सम्पूर्ण दर्शकवृन्द महानुभावहरूलाई नमस्कार। अनि हजुरहरू समक्ष हामी आज मङ्पु लाट समष्टि गोर्खा राष्ट्रिय मुक्ति मोर्चा र विशेष तपाईहरुलाई ज्ञात भएको कुरा हो कि यो एउटा मङ्पु लाठपन्चर समष्टि सम्पूर्ण दार्जिलिङ क्षेत्र अनि कालिम्पोङ क्षेत्रमा हेरौँ भने एउटा बृहत ठुलो समष्टि रहेको छ र विगत दिनहरूमा यस समष्टिभित्रमा यस कोभिड-19 को महामारीमा विभिन्न सङ्घ संस्थाहरू अनि साथसाथै गोर्खा राष्ट्रिय मुक्ति मोर्चाले पनि धेरै सामाजिक कार्यहरू गर्दै आइरहेको छ र यो ठुलो समष्टि रहेको कारणले गर्दाखेरि प्रत्येक दुर्गम क्षेत्रहरूमा हामी पुग्नु सकेका थिएनौँ र हिजोको दिनमा दार्जिलिङ क्षेत्रका विधायक श्रीमान निरज जिम्बाज्यू उहाँले यहाँको जनताको दुखेसो सुनेर, यहाँको गुनासो सुनेर मङ्पु लाठपन्चर समष्टिभित्रै पर्ने लाटपञ्चरदेखि अलिक टाढोतिर पुग्नुपर्ने एउटा झोली गाउँ रहेको थियो र त्यस गाउँमा आएर उहाँले एउटा सामाजिक कार्यलाई, उहाँको एउटा सामाजिक कार्यलाई निरन्तरता दिँदै जुन प्रकारले रासनहरू वितरण गरिदिनु भयो त्यसको निम्ति हामी सम्पूर्ण मङ्पु लाठपन्चर समष्टि उहाँलाई सहृदयबाट धन्यवाद जनाउँदछौँ। र उहाँले झोलीमा मात्र नभएर जोगीघाट क्षेत्र जहाँनिर त्यहाँका समाजका केही बौद्धिक जमातले, समाजले त्यहाँनिर क्वारेन्टाइन सेन्टर बनाएर बाहिरबाट आउनुहुने हाम्रा दाजुभाइ दिदीबहिनीहरूलाई क्वारेन्टाइन सेन्टर बनाएर राख्नु भएको छ। उहाँले त्यहाँ पनि रासन प्रदान गरिदिनु भएको छ र उहाँले साथसाथै वचन पनि दिनुभएको छ कि आउँदो दिनहरूमा फेरि फेरि पनि अन्य यस समष्टिभित्र जति पनि दुर्गम क्षेत्रहरू रहेको छ त्यहाँ पनि उहाँले आएर केही खाद्यान्नहरू वितरण गरिदिने, सामाजिक सेवाहरू गरिदिने भनेर हामीलाई जुन वचन दिनुभएको छ त्यसको निम्ति पनि हामी फेरि एकपल्ट उहाँलाई धन्यवाद दिँदछौँ। र अझै पनि विभिन्न यस कोभिड-19 को यस महामारीमा विभिन्न सङ्घ संस्थाहरू र अन्य कसै एउटा व्यक्तिले पनि सहयोग पुर्याउन चाहनुहुन्छ भने हामीसँग सम्पर्क राख्नु सक्नुहुनेछ, किनभने यो मङ्पु लाट समष्टि एउटा एकदम बृहत क्षेत्र रहेको छ र यसको आधाभन्दा ज्यादा भाग कमानले सिन्कुनाले भन्दा बेसी, आधाभन्दा बेसी भाग खासमलहरू रहेको छ र धेरै दुर्गम क्षेत्रहरू रहेको छ र यदि कसैले सहयोग पुर्याउन चाहनुहुन्छ भने हामी सहृदयबाट उहाँहरूलाई स्वागत जनाउँदछौँ। धन्यवाद।